युकेले 2025 मा च्यारिटी भिजा खोलिसकेको छ। नमस्कार and welcome back to Ritu Vlog channel. तपाईहरुलाई रितु भ्लग च्यानलमा हार्दिक स्वागत छ। के तपाईहरुको युके जाने सपना छ? 2025 मा युकेले च्यारिटी भिजा खोलेको छ, जसमा तपाईहरुले इजिली र फास्ट वेमा थोरै पढेकोले पनि युके जान मिल्छ। तर कसरी यति सजिलो छ त युके जान? अफकोर्स not, सजिलो त पक्कै छैन। तर मैले यस भिडियोमा तपाईहरुलाई स्टेप बाई स्टेप डिटेलमा भनेर तपाईहरुको लागि बाटो सजिलै बनाइदिनेछु। त्यसको लागि यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको अलमा थिची जति सक्दो साथीहरुमा पनि सेयर गर्न नभुल्नुहोला। च्यारिटी भिजामा सबभन्दा राम्रो के छ भने तपाईहरुलाई कुनै पनि इङ्ग्लिस टेस्ट दिनु पर्दैन। यो नो स्किल वर्क भिजा रहेको छ, टेम्पोररी वर्क भिजा पनि यसलाई भन्ने गरिन्छ, जसमा तपाईहरु आफ्नो डिपेन्डेन्ट र बच्चा पनि लग्न सक्नुहुनेछ र साथै तपाई 20 घण्टा र तपाईको डिपेन्डेन्ट फुल टाइम वर्क गरेर पैसा सजिलै कमाउन सक्नुहुनेछ। यो भिजा तपाईहरुको 12 मन्थको जुन एक सालको मात्र हुनेछ। यदि तपाईहरुलाई युके कम्पनीले स्पोन्सरसिप लेटर दिन्छ भने यति सजिलो पनि छैन, केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ तपाईहरुले स्पोन्सरसिप लेटर पाउन आफै पनि कम्पनीलाई मेल गरेर प्राप्त गर्न सक्नुहुनेछ भने अर्को तरिका रहेको छ। स्पोन्सरसिप लेटर पाउनको लागि तपाईहरुले मसँग वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहुन्छ भने म सम्पूर्ण जानकारी यसको कोस्टको बारेमा भन्नेछु। च्यारिटी भिजा मात्र 12 मन्थको रहेको छ, तर यदि तपाईहरु 12 मन्थभित्र अर्को कम्पनीले तपाईहरुलाई स्पोन्सरसिप गर्यो भने सजिलै तपाईहरु आफ्नो भिजा 5 सालको लागि पनि एक्सटेन्ड गर्न सक्नुहुनेछ। अब हामी स्क्रिनमा हेरौँ कसरी एप्लाई गर्ने। गुगल क्रोममा गएर युके च्यारिटी भिजा भनेर सर्च गर्नुहुन्छ भने यहाँ तपाईहरुले इलिजिबिलिटी हेर्न सक्नुहुनेछ। यो च्यारिटी भिजामा एप्लाई गर्न को को इलिजिबल छ यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ। पहिला तपाईहरुलाई सर्टिफिकेट अफ स्पोन्सरसिप लेटर जुन तपाईहरुको युके कम्पनीले प्रोभाइड गर्यो भने अनि मात्र तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यस सेकेन्डमा तपाईको एकाउन्टमा 1270 पाउन्ड जति तपाईको एकाउन्टमा हुनुपर्छ र तपाईको एज चाहिँ 18 भन्दा माथि हुनुपर्ने हुनेछ। तपाईको फर्स्ट मन्थको फुड र एकोमोडेसन फ्री हुनेछ जुन कम्पनीले तपाईको खर्च उठाउनेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो पार्टनर र आफ्नो बच्चा छ भने बच्चालाई पनि लग्न सक्नुहुनेछ एज अ डिपेन्डेन्ट। यसमा तपाईहरुको बच्चाको एज चाहिँ अन्डर 18 हुनुपर्ने हुनेछ र त्यसपछि तपाईको प्रोसेसिङ टाइम चाहिँ 3 विक्स हुनेछ। यसमा एप्लाई गर्नुभन्दा पहिला तपाईहरुलाई डकुमेन्टमा टिबी टेस्टको सर्टिफिकेट, क्लिन पिसिसी रिपोर्टको सर्टिफिकेट, म्यारिज र बर्थ सर्टिफिकेट, त्यसै गरी तपाईहरुलाई 1270 पाउन्ड चाहिन्छ। त्यसपछि तपाईहरुको VFX डेटको एपोइन्टमेन्ट गर्नुपर्छ, जसमा हस्पिटल जानुपर्ने हुनेछ सपोर्टिङ डकुमेन्ट लिएर। र यसमा TB test, passport, photograph, certificate र त्यसपछि स्पोन्सरसिप लेटर चाहिन्छ। यसमा नो IELTS required. त्यसपछि च्यारिटी अफ स्पोन्सरसिप चाहिन्छ। कसरी स्पोन्सरसिप खोज्ने त म सिकाउने छु। यहाँ तपाईहरुले वेबसाइटमा गएर जुन माथि लिङ्क दिएको छ companyjobs.co.uk, यहाँ तपाईहरुले फाइन्ड भिजा स्पोन्सरमा क्लिक गरेर तपाईहरुले यसमा सेलेक्ट क्याटेगोरीमा च्यारिटी एन्ड भोलन्टरीमा सिलेक्ट गर्नुपर्ने हुनेछ। र यहाँ मैले तपाईहरुलाई हेराउने छु कुन कम्पनीले स्पोन्सर गरेको छ 2024 मा। यहाँ तल हेर्न सक्नुहुनेछ च्यारिटी वर्करको लागि टाइम फर गडले 77 जनालाई स्पोन्सर गरेको छ। त्यसैगरी न्यू भेन्चर वर्ल्डवाइडले 58 जनालाई गरेको छ। त्यसैगरी यहाँ ब्राइट स्टार डे नर्सरीले 50 जनालाई गरेको छ भने त्यस्तै गरी यहाँ रहेको यो सबै कम्पनीहरू रहेको छ जहाँ तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ, जसमा सर्टिफिकेट अफ स्पोन्सरसिप इस्यु गरेको छ। अब हामी हेरौँ जबको लागि कसरी एप्लाई गर्ने त। यहाँ मोजाइक ट्रस्ट अर्गनाइजेसन रहेको छ जुन युके को एकदमै राम्रो कम्पनी रहेको छ। यहाँ तपाईहरुले आफ्नो नाम र इमेल एड्रेस राखेर पनि एप्लाई गर्न सक्नुहुनेछ भने यहाँ तपाईहरुले आफ्नो सिभी र कभर लेटर यो इमेल एड्रेसमा तपाईहरुले आफ्नो मेलबाट कम्पोज गरेर पनि आफ्नो सिभी र कभर एट्याच गरेर पठाउन सक्नुहुनेछ फर स्पोन्सरसिप सर्टिफिकेट। चाहिँ अर्को च्यारिटी रहेको छ युकेमा जसमा धेरै जब्स एभाइलेबल छ जुन तपाईहरुको consortium.LGBT jobs रहेको छ। यसमा धेरै भ्याकेन्सीहरू तपाईहरुले पाउन सक्नुहुनेछ। सक्नुहुन्छ इन्टेरिम फाइनेन्स म्यानेजरको लागि रहेको छ। त्यसैगरी यहाँ एडमिनिस्ट्रेसन एसिस्टेन्टको लागि, income generation and communication manager, youth support भोलन्टियरको लागि रहेछ। त्यसैगरी यहाँ HIV peer support worker, social policy भोलन्टियरको लागि, काउन्सिलरको लागि। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ धेरै जबहरू रहेको छ। मैले इक्जाम्पलको लागि कुनै एउटामा क्लिक गरेर हेराउँदैछु। यहाँ एडमिनिस्ट्रेसन एसिस्टेन्टको लागि यहाँ हेर्न सक्नुहुनेछ। यसमा तपाईहरुले हेर्न सक्नुहुनेछ, यहाँ एड भ्याकेन्सीमा क्लिक गरेर यसमा च्यारिटी नम्बर पनि दिएको छ। यो कम्पनीको नम्बर हो। यदि तपाईहरु च्यारिटीको लागि भ्याकेन्सी एप्लाई गर्नुहुन्छ भने यो कम्पनी पनि तपाईहरुको लागि एकदमै बेस्ट रहेको छ। र त्यसपछि तपाईहरुले यहाँ ब्रिटिस रेड क्रस जुन च्यारिटीको लागि फर्स्ट अर्गनाइजेसन रहेको छ, यसमा धेरै भ्याकेन्सी एभाइलेबल रहेको छ। यो एकदमै ठुलो च्यारिटी हो। यहाँ जब्सहरू रहेको छ। हेल्थ एन्ड कम्युनिटी केयरमा 16वटा जब रहेको छ। रिटेलको लागि 18वटा जब, कर्पोरेट सर्भिसको 4वटा जब रहेको छ। त्यसै गरी यहाँ इमर्जेन्सी रिस्पोन्सको एउटा जब रहेको छ। त्यसै गरी यहाँ इन्टरनेसनलमा जब रहेको छैन। फन्ड राइजिङमा 1 जब रहेको छ। तपाईहरुले यसरी नै कुनै एउटा जबमा जुन जबमा तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा तपाईहरुले यसरी एप्लाई गरेर स्पोन्सरसिप सर्टिफिकेट पाउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ सपोर्ट वर्करको लागि जब रहेको छ र त्यसपछि यहाँ सर्भिस म्यानेजरको, डाइरेक्टरको जब रहेको छ। यसरी नै तपाईहरुले जब खोजेर स्पोन्सरसिप सर्टिफिकेटको लागि तपाईहरुले यो कम्पनीको मेल आइडीमा गएर तपाईहरुले आफ्नो सिभी र कभर लेटर एट्याच गरेर स्पोन्सरसिप सर्टिफिकेटको लागि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र त्यसपछि स्पोन्सरसिप अफ सर्टिफिकेट आएपछि मात्र हामीहरुको सेकेन्ड प्रोसेस एप्लाई हुनेछ। यसरी नै तपाईहरुले आफैले पनि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईहरुले आफैले गर्न सक्नुहुन्न र तपाईहरुले कोस्ट खर्च गरेर लागत लगाएर यो च्यारिटी भिजामा जान चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा छ, तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ फर इन्फर्मेसनको लागि। र आजलाई यति नै। हस् त, बाई एन्ड टेक केयर।